निचोरेको निचोरे, थिचेको थिचे गर्ने त यो राज्य सञ्चालनको तपाईँको अहिलेको तपाईँको यो गणतन्त्र त होइन होला। गणतन्त्र भनेको त राज्य सञ्चालनमा बस्नुभएको तीन टाउके नेतालाई मात्र त होइन होला, अथवा तपाईँको सरकारमा जाने बित्तिकै उहाँहरूलाई गणतन्त्र होइन होला। लोकतन्त्र र गणतन्त्र भनेको हामी जनताका लागि पनि होला। दुई तिहाईको सरकार छ, तपाईँलाई पनि छुँदैन मलाई पनि छुँदैन भने त्यो दुई तिहाईको सरकारको अर्थ के भन्नुहोस् त? दुई तिहाईको सरकार हुँदा पनि एउटा मानिस सुरक्षित छैन भनेर पटक पटक भिडियोमा आउँछ भने उसको नियोजित हो या सुनियोजित हो अथवा के हो, उसले अथवा समाज भड्काउनु खोजेको, त्यो विषयमा अनुसन्धान गर्नको लागि त उसलाई पहिला बाहिर ल्याउनु पर्ला नि त। उसलाई बाहिर नल्याइकन यो विषयमा त तपाईँको टिका टिप्पणी गर्नै मिल्दैन नि। र दुर्गा प्रसाईले चाहिँ आत्मसमर्पण गरेर मलाई चाहिँ बाँच्न गाह्रो भयो, मलाई चाहिँ तपाईँको बचाउने एउटा ठाउँ देखाइदिनुहोस्, म फलानु फलानुको रोबरमा आत्मसमर्पण गर्न तयार छु भन्दाखेरि त भागेको होइन, म लुकेको होइन। नभए लुकेको भागेको मान्छे त वास्तवमा प्रहरीले शुद्ध खोजिरहेको थियो भने उहाँ किन पटक पटक आइरहनु भएको छ? यो हिसाबले पनि हेरिदिनुपर्छ भनेर प्रहरीले जे जे भने पनि तपाईँको जनता मार्न त प्रहरीले पाउँदैन नि त त्यसरी ठाडै।
तर म्याम
त्यो भएर उहाँले किन यो भनिरहनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका तपाईँको वर्तमान त्यत्रो तपाईँको जनताको मत जितेर आउनु भएको धवल शमशेरलाई त आज झुटो मुद्दामा थुनिएको छ, झुटो मुद्दा लगाइराखेको छ, क्यान्सर पीडित हुनुहुन्छ, औषधि खान दिइराखेको छैन, प्रहरीले दमन गरिराखेको छ, पटक पटक म्याद थप्न जाँदाखेरि केही बोल्न खोज्दा उहाँलाई रोकिराखेको छ। रविन्द्र मिश्र जो देश मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा आफ्नो एउटा तपाईँको छवि बनाइसक्नु भएको पत्रकारिता क्षेत्रमा, उहाँ जस्तो मान्छेलाई त तपाईँको ह्युमन राइट्स के हो भन्ने कुरा त प्रहरीले नबुझिकन तपाईँको पेलेको पेलै छ। यो
कमान्डर दुर्गा प्रसाई फरार भएका छन् र प्रहरीले यत्रतत्र छरपष्ट खोजिरहेको छ। नेपालदेखि भारतसम्म प्रहरीहरू खोज्न लागि परेको छ, तर दुर्गा प्रसाईले च्यालेन्ज दिइरहेका छन्, बेला बेला आफ्नो फेसबुक पोस्ट पनि दिइरहेका छन्, म भागेको छैन, काठमाडौँमै छु भनेर दिइरहेका छन्। यसलाई कसरी हुन्छ? प्रहरीले चाहिँ खोज्नतिर लाग्ने तर भेटाउँदैन किन?
होइन, यो चाहिँ तपाईँको कस्तो छ भने दुर्गा प्रसाईको हिजोको मैले एउटा भिडियो पनि हेरेँ, उहाँले सार्वजनिक गर्नुभएको होइन। उहाँले एउटा कुरा मेरो ज्यान सुरक्षित छैन भनेर सुरक्षाको एउटा निगरानीमा म बस्न चाहन्छु, म आत्मसमर्पण गर्न चाहन्छु, मलाई जहाँ लानुहुन्छ म त्यहाँ जान चाहन्छु, म कानुन मान्दिनँ, म विधिवत छैन त भन्नुभएको छैन, मलाई सुरक्षा छैन भन्न जस्तो किन छैन भन्ने देखियो भने कसैको घरमा पाहुना लाग्नु भएको त्यो दाजुबहिनी रेबिकाको आज त्यो हालत भयो। पत्रकारले तपाईँको कर्मक्षेत्रमा खटिरहँदाखेरि आफ्नो ज्यानलाई गुमाउन पर्यो। सबिन महर्जन भाग्दै गरेको अवस्थामा 2 कोस 3 कोस पर प्रहरीले ताकेर गोली हान्दा आज सबिनले आफ्नो ज्यान गुमाउन पर्यो। यसले गर्दाखेरि राज्यले धेरै ठुलो चाहिँ तपाईँको चाहिँ निगरानी चाहिँ यो आन्दोलनकारी भनेर होस् या के भनेर होस् उहाँहरूले चाहिँ राखिरहनु भएको छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ हामीमा मात्र होइन, जनतामा मात्र होइन, सबैजनामा चाहिँ एउटा चाहिँ नराम्रो एउटा तपाईँको चाहिँ बन्देशको राजनीति, निषेधको राजनीति सुरु भएको छ। र दुर्गा प्रसाईले चाहिँ आत्मसमर्पण गरेर मलाई चाहिँ बाँच्न गाह्रो भयो, मलाई चाहिँ तपाईँको बचाउने एउटा ठाउँ देखाइदिनुहोस्, म फलानु फलानुको रोबरमा आत्मसमर्पण गर्न तयार छु भन्दाखेरि त भागेको होइन, म लुकेको होइन। नभए लुकेको भागेको मान्छे त वास्तवमा प्रहरीले शुद्ध खोजिरहेको थियो भने उहाँ किन पटक पटक आइरहनु भएको छ? यो हिसाबले पनि हेरिदिनुपर्छ।
तर म्याम तपाईँलाई रोके, जुन दुर्गा प्रसाईले भन्छन् म भागेको पनि छैन भन्छन्, डराएको पनि छैन भन्छन्, तर फेरि म असुरक्षित भए पनि भन्छन् के? यो भने चाहिँ के प्रहरी नेपाल जुन सुरक्षा निकायबाट असुरक्षितको महसुस गर्नुभयो कसरी?
पक्कै हो, किन पक्कै हो।
अब फेरि किन चाहिँ म आत्मसमर्पण गर्छु भनेर चाहिँ किन बोलाए फेरि?
अब तपाईँलाई म पक्कै हो किन भन्छु भने त्यो बेलामा स्टेजमा गएको कार्यक्रममा तपाईँको सिडिओ कार्यालयबाट बकाइदा तपाईँको चाहिँ पर्मिसन लिएर गरेको कार्यक्रम, स्टेज बनाइएको कार्यक्रम हो। तपाईँहरू आफै यत्रतत्र भिडियो खिचिरहनु भएको थियो। त्यो बेलामा तपाईँको अश्रु ग्यास माथिबाट प्रहार भएको छ, घर घरमा लुकेर छत छतमा तपाईँको मान्छे ताकेर गोली हानिएको छ। यो विषयमा त अहिले भिडियो तपाईँको डिफेक्ट भनेर प्रहरीले जे जे भने पनि तपाईँको जनता मार्न त प्रहरीले पाउँदैन नि त त्यसरी ठाडै। त्यो भएर उहाँले किन यो भनिरहनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका तपाईँको वर्तमान त्यत्रो तपाईँको जनताको मत जितेर आउनु भएको धवल शमशेरलाई त आज झुटो मुद्दामा थुनिएको छ, झुटो मुद्दा लगाइराखेको छ, क्यान्सर पीडित हुनुहुन्छ, औषधि खान दिइराखेको छैन, प्रहरीले दमन गरिराखेको छ, पटक पटक म्याद थप्न जाँदाखेरि केही बोल्न खोज्दा उहाँलाई रोकिराखेको छ। रविन्द्र मिश्र जो देश मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा आफ्नो एउटा तपाईँको छवि बनाइसक्नु भएको पत्रकारिता क्षेत्रमा, उहाँ जस्तो मान्छेलाई त तपाईँको ह्युमन राइट्स के हो भन्ने कुरा त प्रहरीले नबुझिकन तपाईँको पेलेको पेलै छ। यो रणनीतिमा प्रहरी पुगेको छ भने दुर्गा प्रसाईलाई त तपाईँको सिद्ध्याउँछु भन्न अथवा झुटो मुद्दा लगाउन विभिन्न लान्छना लगाइदिन त केही बेर लाग्दैन। मलाई के लाग्छ भने दुर्गा प्रसाईलाई चाहिँ यो ठुलो तपाईँको एउटा टार्गेट गरेका कारणले चाहिँ तपाईँको एकपछि अर्को यो घटना घटिरहेका कारणले चाहिँ उहाँले चाहिँ आत्मसमर्पण गरेर राज्य सामु तपाईँको चाहिँ निरही भएर हात उठाएर रिफ्युजी स्टाइलले आउँछु भन्न खोज्नु भएको।
हजुर।
यति हुँदा त वातावरण राज्यले बनाइदिनु पर्ला नि त, होइन र? एउटा आम मानिसको लागि, जनताको लागि त सरकार के त ल भन्नुहोस् न।
के त अब हिजोका दिनमा दुर्गा प्रसाई असुरक्षित थिए, अब सुरक्षित हुन्छ नि त भन्न खोजे के राज्य तपाईँहरूले सुरक्षा निकायलाई नै विश्वास गर्नुहुन्न भनेपछि
अब होइन, राज्यले किन भएन भने माथि बसेर प्रहरी सङ्गठन भनेको हामी जनताको करबाट तपाईँको प्रहरीले तपाईँको तलब खाएको, प्रहरीले माथि बसेर तपाईँको छतमा बसेर तपाईँको गोली हान्ने, ताकेर तपाईँको गोली हान्ने, यो प्रवृत्तिका कारणले गर्दाखेरि चाहिँ प्रहरीले एकपछि अर्को दुर्घटना गरेका कारण। किनभने मैले काठमाडौँ प्रमुख बस्नुभएका प्रहरीहरूलाई पनि सोधेको छु, पूर्व आइजिपीहरूलाई पनि सोधेको छु, उहाँले चेन अफ कमान्ड सम्हाल्दाखेरि यस्तो आन्दोलनहरू हुँदाखेरि योभन्दा पनि कडा आन्दोलन हुँदा तपाईँहरूले के गर्नुभयो? मधेस आन्दोलन भयो, जब 62-63 आन्दोलनहरू भए, त्यो बेलामा तपाईँहरूले के गर्नुभयो भन्दाखेरि उहाँहरूले भनिरहनु भएको छ, पहिला तपाईँको माइकिङ गर्नुपर्छ, त्यसपछि पानीको फोरा फाल्नुपर्छ, त्यसपछि रबरको गोली हान्नुपर्छ, त्यसपछि पनि मान्नु भएन भने अश्रु ग्यास हान्नुपर्छ, त्यसपछि पनि मान्नु भएन भने घुँडाभन्दा मुनतिर चाहिँ गोली हान्ने आदेश हुन सक्छ, त्यो पनि सोध्नुपर्छ। अब यो कसको आदेश? अहिले केसँग सुनिएको छ, समाचारमा आइरहेको छ, मदिरा सेवन गरेर तपाईँको फिल्डमा जानुभएको तपाईँको प्रहरीहरू हुनुहुन्थ्यो भन्ने कुरा समेत आइरहेको छ भने अनि यस्तो लज्जा तपाईँको दिउँसै नाचिसकेपछि गृहमन्त्रीले केही बोल्नु पर्दैन?
अब के त दुर्गा प्रसाई, हजुर, अब के त दुर्गा प्रसाईको जिम्मा सिडिओले, आइजिपीले अनि ठुल्ठुला शीर्ष नेताहरूले जिम्मा लिनुपर्ने
गृहमन्त्रीले राजीनामा दिनु पर्दैन? होइन, राज्यमा सञ्चालन नै, राज्य सञ्चालन गर्नुभएको, सरकार सञ्चालन गर्नुभएको व्यक्तिहरूले नै लिनुपर्छ।
उहाँले भन्नुभयो त नि।
म कारणसहित भन्छु, उहाँले मलाई यो गाह्रो छ है भनेर लुकिरहनु परिसकेपछि त तपाईँको त ह्युमन राइट्सले बोल्नु पर्ला, किन यसरी भन्नुभयो? उहाँलाई आउने वातावरण त पहिला बनाइदिनु पर्यो नि। उहाँले बोल्नुभएको गलत रहेछ अरे भने पनि सरेन्डर गरेर ल्याउने वातावरण त उहाँलाई बनाइदिनु पर्यो नि, उहाँलाई विश्वसनीयता दिनु पर्यो नि त उहाँ बाहिर निक्लिनको लागि। ठिक छ, उहाँले बोल्नुभएको झुटो रहेछ, उहाँले बोल्नुभएको गलत रहेछ भने पनि कारवाही गर्ने प्रक्रियाहरू छन् क्या, त्यसमा छैनन् म भन्दिनँ। उहाँले गलत गर्नुभएको छ, उहाँलाई छुट दिनुपर्छ, भिडियो बनाएकै भरमा उहाँ सत्य हुनुहुन्छ म भन्दिनँ, तर उहाँलाई म आउँछु, म सरेन्डर गर्छु भन्ने खालको जुन वातावरण एउटा मागिराख्नु भएको छ, त्यो वातावरण त राज्यले दिनु पर्ला नि त। त्यो वातावरणै दिन नखोजेर अनि जनतालाई पेलेको पेले, घाँटी निचोरेको निचोरे, थिचेको थिचे गर्ने त यो राज्य सञ्चालनको तपाईँको अहिलेको तपाईँको यो गणतन्त्र त होइन होला। गणतन्त्र भनेको त राज्य सञ्चालनमा बस्नुभएको तीन टाउके नेतालाई मात्र त होइन होला, अथवा तपाईँको सरकारमा जाने बित्तिकै उहाँहरूलाई गणतन्त्र होइन होला। लोकतन्त्र र गणतन्त्र भनेको हामी जनताका लागि पनि होला। दुई तिहाईको सरकार छ, तपाईँलाई पनि छुँदैन, मलाई पनि छुँदैन भने त्यो दुई तिहाईको सरकारको अर्थ के भन्नुहोस् त? दुई तिहाईको सरकार हुँदा पनि एउटा मानिस सुरक्षित छैन भनेर पटक पटक भिडियोमा आउँछ भने उसको नियोजित हो या सुनियोजित हो अथवा के हो, उसले अथवा समाज भड्काउनु खोजेको, त्यो विषयमा अनुसन्धान गर्नको लागि त उसलाई पहिला बाहिर ल्याउनु पर्ला नि त। उसलाई बाहिर नल्याइकन यो विषयमा त तपाईँको टिका टिप्पणी गर्नै मिल्दैन नि, होइन? यति छिटो हुन्छ। जब उहाँ बाहिर आउनुभयो भने गलत यहाँनिर रहेछ, सत्य यहाँनिर रहेछ, उहाँको भिडियोले यो बोल्यो, उहाँको कुराले यो बोल्यो भन्ने कुरा देखिन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने राज्य सञ्चालनमा गरेर बस्नुभएका तपाईँको व्यक्तिहरूले, राजनीति गरेर पचासौँ वर्ष बिताउनु भएका व्यक्तिहरूले बेलैमा सोच्नु भएन भने हेर्नुहोस्, बङ्गलादेश श्रीलङ्का हुन केही बेर लाग्दैन। हाम्रो छिमेकी राष्ट्रले पनि यो विषयमा हेरिरहेका छन्, होइन? त्यसले गर्दाखेरि सार्क कन्ट्रीले पनि हेरिरहेका छन्, अन्तर्राष्ट्रिय स्तरले पनि अहिले हामीलाई हेरिरहेका छन्। नेपालका समाचारका विषयमा जहिले पनि तपाईँको द्वन्द्व मात्रै हुन्छ भन्ने समाचार उहाँहरूलाई बनाउन मजा आउँदैन होला, हामीलाई पनि सुन्न त्यो मजा आउँदैन। त्यसले गर्दाखेरि चाहिँ
जुन अब 62-63 को जुन माओवादीले जुन जनआन्दोलन गरेको थियो, जुन भूमिगत तरिकाले अगाडि बढेको थियो, जुन त्यो हिसाबले जुन दुर्गा प्रसाईले भनेअनुसार पनि त्यो योभन्दा पहिला त हामी त्यसरी नै अगाडि बढ्छौँ, हामी निर्णायक तरिकाले अगाडि बढ्छौँ भन्नुभएको थियो। तर दुर्गा प्रसाईको जुन राजावादीहरू पछि हटे भन्ने लागिरहेछ। यहाँ चाहिँ अब देशको प्रधानमन्त्री केपी शर्माजीले भारतको प्रधानमन्त्रीसँग भेटिसक्नु भएको छ, छलफल पनि भइसकेको छ। कतिले भन्दैछन् यसमा चाहिँ नेता नेता बीच जुन वार्ता हुनुपर्ने, सम्झौता हुनुपर्ने भइसक्यो, अब दुर्गा प्रसाई चाहिँ पछि हट्दैछन् भन्ने कुरा गरिरहेछन् नि।
अब एउटा कुरा सुन्नुहोस्, उहाँले नै पनि त्यो भिडियोमा उहाँले त्यसो भन्नुभएको छैन, राजावादी पछि हटिदिए त भन्नुभएको छैन। उहाँले भिडियोमा के भन्नुभएको छ भने मैले पटक पटक सुनेको छु,
होइन, विश्लेषकहरूको भनाइ त्यही छ, अब दुर्गा प्रसाई ब्याग हटे, अब सकेनन् उनले भन्ने कुरा भइसक्यो।
विश्लेषणले के भन्नु भएन, उहाँले के पटक पटक भनिरहनु भएको छ, म यो आन्दोलन छोड्दिनँ, म यो मैले थालेको थालनी म छोड्दिनँ, म पेरु हुन चाहदिनँ, होइन? र म तपाईँको चाहिँ के भन्छ दुर्गा प्रसाईले थालेको अभियानलाई म कन्टिन्यू गरेर म मरे पनि यो आन्दोलनले चाहिँ तपाईँको एउटा डेस्टिनेसनमा पुग्नुपर्छ, गन्तव्यमा पुग्नुपर्छ। र अर्को उहाँले के भनिरहनु भएको छ, हामीले राम्रो शान्तिपूर्ण जनआन्दोलनको घोषणा गर्न लाग्थ्यो त्यो कार्यक्रममा त जनआन्दोलनको घोषणा मात्रै हुँदैछ, प्रदर्शन र तपाईँको आन्दोलनै सरकारले बुझ्दैन यसको भिन्नता भन्ने त के भन्न सकिन्छ होइन भनेदेखि तपाईँको त्यो बेलामा माथिको घर घर छत छतबाट हामीलाई ताकेर किन गोली हानेको, हामीलाई ताकेर किन तपाईँको चाहिँ अश्रु ग्यास प्रहार गरेको, स्टेजमा गएर कार्यक्रम गर्ने बेलामा म माथि किन यसरी आक्रमण भयो र म लगायत अरू टिमलाई किन आक्रमण भयो भनेर उहाँले त्यो भिडियोमा बोल्नु भएको छ। भने यसरी तपाईँको खुला भएको जनताले त्यत्रो घेरेको ठाउँमा त सुरक्षित हामी हुन सकेनौँ भने म एक्लै कसरी सुरक्षित हुन सक्छु, यो राज्यलाई म कसरी पत्याएर आउन सक्छु? दुई तिहाईको सरकार छ, भोलि 5वटा झुटो मुद्दा लगायो भने म एउटा व्यक्तिले के गर्न सक्छु भन्ने उहाँको तपाईँको रोइलो हो त्यो। वास्तवमा उहाँको त्यो तपाईँको अन्याय विनय हो त्यो। हेर्नुहोस्, हामी जनता सामु मैले उहाँलाई सपोर्ट गरेको होइन।
हजुर। अब जुन उहाँले चाहिँ जुन 15 गतेको आन्दोलनमा जुन दुईजना चाहिँ को मृत्यु भएको थियो, 5-5 लाख दिने कुरा पनि गर्नुभएको छ,
होइन, त्यो त हेर्नुहोस् व्यक्तिले त्यो होइन परिवारलाई तपाईँको सक्ने 5 लाख दिनुहोस्, राज्यले सक्छ त म त 1 करोडै दिनुपर्छ पनि भन्छु होइन, किनभने उहाँहरूले त्यत्तिकै ज्यान गुमाउनु भएको होइन, तपाईँको देशका निम्ति लडिरहँदाखेरि ज्यान गुमाउनु भएको, परिवारलाई सुरक्षित दिनुपर्छ।
सहानुभूति प्रकट गर्नुभयो उहाँले।
अरू देशमा भए परिवारका निम्ति समेत सोचिन्थ्यो। यो विषयमा दुर्गा प्रसाईले 5 लाख रुपियाँ दिनुभयो भन्ने विषयलाई त्यति धेरै ठुलो बनाउनु पर्ने छैन, तर एउटा व्यक्तिले 5 लाख रुपियाँ सोच्नुभयो भनेपछि राज्यलाई पनि एउटा ठुलो प्रश्न चुनौती त भयो नि त होइन। 5 लाख रुपियाँ म त दिन्छु, राज्यले के दिन्छ, मलाई मतलब छैन, म दिन्छु, किनभने मैले थालेको आन्दोलनमा आउँदा होमिँदा उहाँहरूको ज्यान गयो भन्ने हिसाबले उहाँले एउटा सहानुभूति प्रकट गर्नुभएको, यसलाई हेर्नुहोस् नेगेटिभ लिन पर्ने छैन। र उहाँलाई जसरी पनि उहाँले दुई तिनवटा कुरा भन्नुभएको छ, भोलि आइडेन्टिफाई गर्ने कुरा राज्यको हातमा छ, राज्यले कटघरामा ल्याएर प्रश्न सोध्ने अधिकार छ, राज्यले कारवाही गर्ने अधिकार छ, कण कणमा पुगेर तपाईँको क्षण क्षणमा पुगेर राज्यले अनुसन्धान गर्ने अधिकार छ। त्यसले गर्दा दुर्गा प्रसाईलाई काठमाडौँ आउने र तपाईँको जनता सामु देखाउने र प्रहरी समक्ष चाहिँ आत्मसमर्पण गर्ने वातावरण चाहिँ प्रहरीले बनाइदिन पर्यो, गृह मन्त्रालयले बनाइदिन पर्यो, सरकारले बनाइदिन पर्यो। त्यसपछि गलत हुनुहुन्छ भने मैले भने, गलत देखिनुहुन्छ भने सीसीटीभी फुटेजहरू छन्, डिफेक्ट भनेर पाइएन, तपाईँको भिडियोहरू कैद भएका छन्, त्योमा गलत देखिनु पनि दुर्गा प्रसाई कोही पनि होइन, कानुन र विधिभन्दा माथि कोही पनि छैन। उहाँ आफैले कानुनी दायरामा आएर म कारवाही भोग्न तयार छु भनिरहँदा उहाँले यत्रो चुनौतीसहित बोल्दाखेरि राज्य पक्षले के हेरिरहेको छ, किन निराई भइरहेको छ? 24 घन्टाभित्र दुर्गा प्रसाईलाई पक्रेर ल्याउने जिम्मा त राज्यको हो नि। यदि त्यो सक्दैन भने दुई तिहाईको सरकार के का लागि? त्यसले गर्दाखेरि चाहिँ यो चुनौतीहरू धेरै छन्। हेर्नुहोस्, दुर्गा प्रसाई त सक्नुभयो, एउटा पब्लिक फिगर भयो, बोल्नुभयो, सबैलाई आज यतातत समाचार बन्यो, उहाँको विषयमा टिका टिप्पणी भए, नकारात्मक पनि भयो होला, सकारात्मक। एउटा आम मानिसले त यसै गरी रोइरहेको होला नि त, हिजो त्यो रेबिकाको परिवार त्यसै गरी रोइरहेको होला, उहाँको विषयमा कसले बोल्छ? हिँड्दा हिँडेको मान्छेलाई झुटो मुद्दा लाएर गोली हानिदिन्छ। अहिले तपाईँको धेरै चुनौती गऱ्यो भने हामी जस्ता मान्छेलाई पनि तपाईँको फोनहरू आउन थालिसकेका छन्, धम्की दिन थालिसकेका छन्, तपाईँहरूलाई साइबर सेना भनेर तपाईँहरूलाई साइबर ब्युरो लगाइदिन्छ।
आउँछ लगाउँछ।
अनि यसरी तपाईँको राज्य आतङ्क भइसकेपछि कसरी को बाँच्न सक्छ ल भन्नुहोस् त? अनि दुई तिहाईको सरकारका निम्ति, यो सरकारका निम्ति हामीले भजन कीर्तन आरती गर्ने हो।
अब तपाईँहरूले जुन राजा ल्याउने राजा ल्याउने राजा ल्याउने भन्नुहुन्छ, तर कस्तो खालको राजा भनेर तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ क्या?
म एउटा कुरा भन्छु, हिजोको आन्दोलनले कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भन्दा आज यो हालत हो। हिजोको जनआन्दोलनपछि देशले मुहार फेर्दा भन्दा आज हाम्रो मुहार होइन, हामीले अर्काको देशको मुहार हेर्न जानुपर्ने भयो। बाध्य भएर दिनकै सानसाना नानी च्यापेर आमाहरू कामको खोजीमा बच्चाको पालन पोषण र जीविकोपार्जनका निम्ति विदेशमा जानुपर्ने बाध्य, हरियो पासपोर्ट जहिले पनि तपाईँको लाइन लगाएर एयरपोर्टमा जान बाध्य भयो, प्लेनभरि हाम्रा जनताहरू जान बाध्य भए। नेपाली माटोमा नङ खियाएर दुई चार पैसा कमाएर दुई छाक खानाका निम्ति हामीलाई गाह्रो धाउँदो भयो। यो अहिलेको गणतन्त्रको तपाईँको उनीहरूले म्याप देखाउँदाखेरि हामीले झुटो रोड म्याप देखाएर हुँदैन, हामीले अभिभावकत्व राजा भने हो, हामी राजा पक्कै भनेकै होइन हो, हामीले अभिभावकत्व राजा र कारण भन्छु एकछिन, किनभने जनताको छोराछोरीले नै देश चलाउनुपर्छ। तर जहाँ गलत गर्नुहुन्छ, जहाँ सम्झौता झुटो गर्न खोज्नुहुन्छ, जहाँ देशका निम्ति घात गर्न खोज्नुहुन्छ, त्यसका निम्ति डन्डा लगाउने अभिभावक चाहिएको हामीलाई। जो अभिभावकलाई देशबाहेक केही चिजको माया छैन, जो अभिभावकलाई सात पुस्ता कमाउनु पर्ने छैन, जो अभिभावकलाई धनप्रति मोह छैन, जो अभिभावकलाई तपाईँको कुर्सीका निम्ति लोभ छैन, त्यस्तो अभिभावक हामीलाई चाहिएको।
छैन। जुन अब नवराज सुवेदीलाई घरमै नजरबन्द राखिएपछि कार्यकारी रूपमा चाहिँ जगमान गुरुङ आउनु भएको छ र उहाँलाई चाहिँ जुन हिजो तपाईँहरूले मिटिङ पनि गर्नुभयो, तर त्यो मिटिङमा तपाईँहरूले त्यस्तो जुन यस्तो राजा चाहिएको भन्ने एजेन्डा पनि दिन सक्नु भएन। तपाईँहरूले मात्रै भन्नुभयो अब हामी सामूहिक गिरफ्तारी मात्रै दिन्छौँ भन्न सक्नुभयो क्या?
अब राजा हामीले यस्तो चाहिन्छ भनेर हामी तपाईँको होइन सुन्नुहोस् न, माओवादीले जस्तो झुटो बोल्दैनौँ।
एजेन्डा त हुनु पर्ला नि,
राजा सबैभन्दा हाम्रो अलिकति फरक किन हो भने राजा कस्तो ल्याउने, एकदम सक्रिय ल्याउने, सेरोमोनियल मात्रै ल्याउने होइन, अभिभावकत्वमा पनि होइन।
तर जनतालाई त प्रश्न पार्नु पर्ला नि।
सुन्नुहोस्, म तपाईँलाई भन्छु, म भनिदिन्छु, सब नै अभिभावकत्व मात्रै
जनतालाई रणबुल्लो बनाएर अगाडि बढ्न त सकिन्न होला, जनतालाई पनि जनताको मन पनि जित्न सकिन्न होला।
हामीले सधैँ नै अभिभावकत्व राजा भनेका छौँ हाम्रो तर्फबाट। भोलि अभिभावकत्व स्वीकार्दैनौँ भनेर 2.5 करोड 3 करोड जनताहरू आयो भने त हामीले चाहेर त होइन नि।
त्यो भएर हामीले अभिभावकत्व भनेका छौँ।
हो।
भोलि जनतालाई पनि हामीले के छोडिदिएका छौँ भने उहाँहरूलाई पनि ठुलो तपाईँको चाहिँ एउटा तपाईँलाई हामीले चाहिँ उहाँहरूको रोजाइमा छोडिदिएका छौँ। किनभने अभिभावकत्व हामीले भन्दा भन्दै उहाँहरूले अभिभावकत्व होइन, हामीले अब अझ सक्रिय राजा चाहिन्छ, यो देश त अझै हामीले तपाईँको एउटा सिस्टममा ल्याएपछि मात्र नि हामीले अभिभावकत्व चाहनुपर्छ भनेर भोलि जनताले तपाईँको निर्णय गर्ने अधिकार जनतालाई दिएको छौँ। भोलि जनताले त्यो भन्नुभयो भने त्यो पनि तपाईँको हुनसक्छ। संविधान हिजो च्यात्नुपर्छ भनिसम्मको कुरा निस्केको छ, यो कुरा कतिको बुझ्नु भएको छ? संविधान नच्यातिकन अब हामी केही पनि अट्दैन, हामी कोही पनि अट्दैनौँ भन्नुभएको छ भने संविधान तपाईँको 5-5 मिनटमा मन लागेका दलहरूले संशोधन गरेर हिजो एउटा संविधान संसारको उत्कृष्ट भन्दा मधेसका जनताहरूलाई बाहिर निकालेर बनाएको संविधान अहिलेसम्म तपाईँको प्रश्न उठिरहेको छ।
हो।
अनि फेरि यही संविधानलाई दुई तिहाई सरकारले रातारात बनेर ड्राफ्ट गरेर राति चेन्ज गरेको संविधान हामी जनताले मानिदिन्छौँ त? मान्दैनौँ नि त। यो संविधान च्यातेर, यो संविधान फालेर सबै जनता अट्ने, सबै धर्म अट्ने, सबै कुरा अट्ने, नेपालमा 85% भन्दा बढी हिन्दू भएको हिन्दूको लागि तपाईँको हिन्दू राज्य सहितको संविधान जारी हुन एकदमै जरुरी छ। र त्यसपछि अरू कुरा मौलिक हक अधिकारमा तपाईँले भने फन्डामेन्टल राइट्सहरू के के हुन सक्छन्।
अब तपाईँहरूको सडक सङ्घर्षको आन्दोलन कसरी अगाडि बढ्छ?
अब हाम्रो सडक सङ्घर्ष यहाँ होइन, हाम्रो होइन गिरफ्तारी,
अब दुर्गा प्रसाईले गिरफ्तारी दिन्छु भन्ने सक्नु भएको छ, तपाईँहरूले पनि अब यसरी अगाडि बढ्न सकिँदैन, हामी सामूहिक गिरफ्तारी दिन्छौँ भन्ने अगाडि बढ्नु भएको छ।
अब राज्यले झुटो मुद्दा लगायो भने हामी सबैजना तपाईँको गिरफ्तारीको लागि त्यो हाम्रो त च्यालेन्जै गरिसक्नु भएको छ। तपाईँको त्यो तपाईँको जगमान गुरुङले पनि भनिसक्नु भएको छ होइन, तपाईँको निर्णायक आन्दोलन भनिसकेपछि भोलि जेलै खाली गर्नुपर्ने अवस्था तपाईँको अवस्था आइसकेको छ। राजेन्द्र लिङ्गदेनले भनिसक्नु भएको छ, जसले यो एजेन्डा बोकिरहनु भएको छ उहाँले के भन्नुभएको छ, तपाईँको सम्पूर्ण जेल खाली गर्नुहोस्, हामी आउन तयार छौँ, हामीलाई पाल्नुहोस्, हामीलाई पोषण गर्नुहोस् भनिसकेका छौँ हामीले। भोलि हामीलाई यो तरिका लगाउनु अब हामी गिरफ्तारी सबैजनाले दिन जरुरत छ, एकजनालाई बनाएर भएन होइन। र अर्को कुरा यहाँले भन्नुभएको छ, अब हाम्रो सडक सङ्घर्ष कस्तो हुन्छ, जनताका लागि सशक्त हुन्छ, तर हाम्रो चाहिँ के हुँदैन भने तपाईँको क्रान्तिमय द्वन्द्वमय हुँदैन, हाम्रो शान्तिमय हुन्छ। शान्तिमा हिजो कमल थापाले एउटा कुरा भन्नुभएको थियो, विगतलाई भुलेर शान्तिमा जति शक्ति छ क्रान्तिमा शक्ति छैन। क्रान्तिबाट आएको माओवादीका कारण आज यो अवस्थामा देश पुग्यो। त्यसले गर्दा हामी शान्तिपूर्ण आन्दोलन र इतिहास मात्र होइन विश्वलाई नै चकित पार्ने खालको आन्दोलन गरेर देशलाई चाहिँ तपाईँको एउटा निकासको बाटोमा लान्छौँ।
अब।